हिजो बेलुका, आज बिहान भन्नुपर्छ, बेलुकादेखि नै हामीलाई एउटा विशेष सूचना नै थियो। त्यही सूचनाकै सन्दर्भमा हामीले आज बिहान हाम्रो जिल्ला प्रहरी कार्यालयबाट खटिएको एउटा विशेष टोलीले जिल्ला चितवन, राप्ती नगरपालिका वडा नम्बर 1 स्थित यो विशेष गरेर मकवानपुर जाँदै गरेको एउटा भारतीय नम्बर प्लेटको UP 82 D 3921 नम्बरको एउटा कन्टेनरलाई रोकेर चेक जाँच गर्दा त्यो कन्टेनरको ड्राइभरको क्याबिन बसेको भन्दा माथि जुन फल्स बटम छ, फल्स बटमको माथिपट्टि प्याकिङ गरेर लुकाइ छिपाइरहेको अवस्थामा 43वटा पोका छन्। 43वटा पोकामा अन्दाजी 671.600 ग्राम हामीले अहिले त्यसलाई नापजोख गर्दाखेरि त्यति गाँजा बरामद भएको छ। र त्यसमा यसका चालक भारत, यो पूर्वी चम्पारण घर भएका वर्ष 37को शेख सबिल अख्तार समेतलाई हामीले पक्राउ गरेर अहिले अनुसन्धानको लागि राखिएको छ। र यसमा हामीले त्यो बेलामा गाँजासहित लिएर यो कन्टेनर, त्यस्तै गरेर उसले प्रयोग गर्ने एक थान मोबाइल सहितको चिजहरू अहिले हामीले नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदछु। र यो विशेष हामीले यसको मोडस अपरेन्डी हेर्दाखेरि अब यो मकवानपुर जिल्ला अन्तर्गतको राक्सीनाङ लगायतका कतिपय क्षेत्रहरूमा जुन यो गाँजाहरूको यो अलि गाउँ एरियाहरूमा रहेको ठाउँहरूबाट यिनीहरूले यस्तो खालको यो चिजहरू चाहिँ भण्डारण गरेर त्यहाँबाट चाहिँ यिनीहरूले छिमेकी राष्ट्र भारततर्फ बिक्री वितरण गर्ने गरेको भन्ने हामीले सूचनाको आधारमा यसलाई चाहिँ फलो गर्दै जाँदाखेरि यो ठुलो परिणाममा यो लागु औषधको गाँजा फेला परेको छ।